हेलो, नमस्ते सबैजनालाई सम्झनाको युट्युब च्यानलमा। म चाहिँ धेरै पछि एउटा भ्लग बनाउने कोसिस गरिरहेको छु। त्यस्तो धेरै कन्टेन्ट चाहिँ के पनि छैन, मैले जस्ट यत्तिकै एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु। सो मलाई चाहिँ एकदमै बोरिङ फिल भएर अनि एकदमै अहिले त वेदरहरू पनि कस्तो राम्रो भइरहेछ होइन, अनि समर त लागिसकेको छ, तर मलाई चाहिँ एकदमै कस्तो अब हुन्छ नि, साथीहरूसँग कति घुमेँ, कहीँ गयो, यताउता गफ गऱ्यो, तर कस्तो त्यो हुन्छ नि दिमाग चाहिँ स्टिल पनि यो कति कुराहरू उयो भइरहेको छ। अनि त्यही भएर भिडियो बनाउने कोसिस गरिरहेको छु। अनि साथीहरूसँग एकछिन बाहिर पनि गएको थिएँ है, दिनभरि एकछिनभन्दा पनि 2-3 घन्टा नै घुमियो होला होइन, यहीँनिर आसपासमै। सो अनि स्टिल पनि कस्तो अलिक कस्तो कस्तो एकजना बहिनीलाई पनि भेटेको थियो, अनि बहिनीसँग धेरै बेर कुरा गऱ्यो एकछिन होइन। अब पहिला उसको बाबा मम्मी, हाम्रो मम्मीहरू, हाम्रो ड्याडीहरू त कति धेरै क्लोज जस्तै भएर अनि गफहरू गर्ने आइजाइ हुन्थ्यो। अनि ठ्याक्क आज त मामाको छोरीलाई बहिनीलाई भेटेको थियो, कस्तो नरमाइलो पनि लाग्यो। अनि सो त्यही हो। अनि म चाहिँ घर आइसकेको छु होइन। अनि त्यही भएर मैले चाहिँ आज के सपिङ गरेँ भनेर देखाउनु पनि मन लाग्यो क्या तपाईँहरूलाई। मैले के पनि सपिङ गरेन, जस्ट खासै सपिङ गर्नुभन्दा पनि यतिकै साथीहरूसँग भेटघाट जस्तो पनि, अनि यसो भयो भने केही किनौँ न भनेर गएको, तर त्यस्तो भनेको जस्तो केही पनि भेटेन। अनि त्यही हो, मैले केही लिएन, एउटा कानको रिङ जस्तो, अनि त्यसपछि के पो लियो तपाईँहरूलाई म देखाउने छु है। यस्तो क्या यो कानको रिङ हो, चाहिँ पिरिजोतको कलर त्यो मन परेर मैले किनेको। मसँग यस्तो रिङहरू त यति धेरै छ, तर लाउने चाहिँ होइन, तर पनि यसो किनी चाहिँ राखेको होइन। अनि यो चाहिँ घाँटीको यस्तो यो के भन्छ सानो चेन किनेको। मलाई कलर चाहिँ एकदमै मन परेर खास किनेको हो। सो कलर कस्तो छ भनिदिनु होला है गाइजहरू होइन। अनि अर्को चाहिँ के किनेछु भन्दाखेरि यो हातको के भन्छ यसलाई, ब्याङ्गल भन्छ कि ब्रासलेट भन्छ हो, ब्रासलेट भन्छ कि के भन्छ होइन। ठ्याक्क कलर चाहिँ म्याच हुँदो रहेछ होइन, एउटा सेट जस्तै पनि छ। अनि सो आज किनेको यति नै हो, 2-3 घन्टा जति नै बस्यो यत्तिकै साथीहरूसँग। अनि त्यसपछि किनेको भनेको मैले केही पनि भने जस्तो भेटेन पनि, केही पनि किनेन। सो त्यही हो। अनि के भनौँ, त्यही हो मेरो आजको सपिङ चाहिँ मैले के पनि किनेन। मलाई त्यस्तरी किन्न भने त्यस्तरी अब म त भन्ने अब आफूलाई मन पऱ्यो भने चाहिँ म भ्याटभुट किनी पनि हाल्छु, तर आफूलाई मन परेको छैन भने चाहिँ मैले किन्दा पनि किन्दैन पनि। त्यही हो। सो अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि समर लागिरहेछ, समरको टाइम छ, घुम्ने जाने यताउता सबैको भइरहेछ होला होइन। सो मलाई पनि साथीले घुम्न जाऊँ न यताउता चाहिँ भनिरहेको हुन्छ होइन, तर यस्तो जान चाहिँ खासै मन पनि हुँदैन। तर पनि अब साथीले भनेको भएर चाहिँ हुन्छ जाऊँ न ओके चाहिँ भनिरहेको हुन्छ, तर अब भन्ने बित्तिकै त्यस्तरी अब टाइम पनि दिन सकिरहेको हुँदैन। सो यस्तै छ हौ जिन्दगी, यस्तो नै चलिरहेछ। अनि तपाईँहरूको चाहिँ के कस्तो चल्दैछ होइन? समर चाहिँ एकदमै लागिसकेको छ युकेमा त, लाग्दा लाग्दै सकिएको पनि थाहा हुँदैन क्या। तर यहाँनिर चाहिँ अब त्यही हो, यति थोरै हुन्छ समर चाहिँ, अनि विन्टर चाहिँ यति लामो हुन्छ युकेमा चाहिँ। सो अनि त्यही हो, समर समर भन्दा भन्दै घर काम, अनि विन्टर विन्टर भन्दा भन्दै अब जाडो गर्मी भन्दा भन्दै गइहाल्छ चाँडै नै। युकेको वेदर चाहिँ त्यस्तै हुन्छ। सो अब थोरै जति जे भए पनि होइन इन्जोय गर्नु होला समरमा चाहिँ। त्यही अब 2-3 त्यही 2-4 महिना त हुन्छ समर त। सो गइहाल्छ चाँडै नै। सो तपाईँहरूलाई घुम्न मन लागेको ठाउँतिर यदि काहीँ जान मन लागेको अब हुन्छ नि, एकदमै अब इन्जोय गर्न मन लागेको छ भने यही समरमा हो क्या। सो सबैजना इन्जोय गर्नुहोला, आफूलाई मन परेको ठाउँतिर घुम्न जानुहोला। समयले हामीलाई कहिले पनि पर्खिँदैन। सो टाइम छ र यदि मिल्छ भने त साथीभाइसँग अब यदि प्लान गरेर काहीँ जानु छ भने त गइहाल्दा हुन्छ है, किनकि भोलि कसैले देखेको हुँदैन क्या। भोलि भन्ने चिज चाहिँ थाहा नै छैन क्या, त्यो जे छ आजै छ। अब जे छ आजै छ भने आजै अब अहिले राम्रो अब हुन्छ नि, यसो वेदर हुँदा आफूलाई अब इच्छा लागेको चिजहरू त गर्दा नै राम्रो हुन्छ भन्छु है म चाहिँ। यसो जाँदाखेरि हुन्छ घुम्न जाँदा अब त त्यही हो। मेरो युट्युबलाई पनि यसो माया गरिदिनु होला। त्यस्तरी आजभोलि मैले भिडियो बनाउनु पनि सकेको छैन, अनि कस्तो भिडियो बनाउनु नि अस्ति अस्ति त कस्तो बनाउन मन लाग्थ्यो, अनि आजभोलि त त्यही हो, अब अस्ति अस्ति यत्तिकै हल्का कहिलेकाहीँ बनाउँथेँ होइन, अहिले त बनाउनु नि झ्याउ लाग्छ, अनि त्यही भएर मैले केही पनि खासै अपलोड पनि गर्दिनँ। अनि त्यही हो, अब चाहिँ बनाउने ट्राई गर्छु भन्छु होइन, तर फेरि त्यही हो, भिडियो बनाइदिनु त बनाउनु त बनाउनु, खिचिदिने मान्छे हुँदैन। आफूले बनायो आफूले उस गर्दा त कस्तो त्यो बोरिङ हुन्छ। भिडियो बनाउनुलाई नि एकजना क्यामेराम्यान भयो भने चाहिँ एकजना अब छैन, अनि त्यही भएर बनाउनु नि अल्छी लाग्छ। सो त्यही पनि मेरो अहिले जति हुनुहुन्छ नि सब्सक्राइबरहरू सबैजनालाई एकदमै सम्झेको छु। अनि त्यही हो, अब भिडियो ल्याउन नसके पनि तर त्यही हो, सबैजनाले माया गरिदिइराख्नु भएको छ। अब यसो होइन केही नआए नि यसो के अब लाउँछु होइन, यसो अपलोड गर्छु भिडियोहरू, त्यो पनि त्यस्तो एडिट सिडिट केही नगरी जोतमै हाल्छु होइन। त्यही पनि अब चिनेको यसो जानेकोहरूले त मलाई अब लाइक गरिदिनुहुन्छ अनि माया गरिदिनुहुन्छ होइन, खुसी लाग्छ। Thank you so much त्यसको लागि पनि होइन। त्यस्तो मलाई अब त्यो भिडियो बनाएर कन्टेन्ट बनाउनु पनि के पनि आउँदैन, यसो जेपिटी लगाउने त हो। अनि त्यही भएर नि त्यस्तरी अब मैले कसैलाई कतिजना मेरो युट्युब सब्सक्राइब गरिदिन भनेर भनी पनि रहेको हुन्छु। अब युट्युबमा चाहिँ खासै केही पनि हुँदैन, तर पनि माया चाहिँ गरिदिइराख्नु भएको छ, त्यसमै खुसी लाग्छ होइन। त्यही हो। अब यो अहिले अब यो 2025 को समरमा सबैजनाले इन्जोय गर्नुहोला भन्न चाहन्छु होइन। जस्तोसुकै जेसुकै भए पनि इन्जोय चाहिँ गर्नुहोला भन्छु, किनकि होइन समय भन्ने चिज चाहिँ हाम्रो एकदमै हुन्छ नि, अब यति पनि समयको हामीले महत्त्व बुझेन भने चाहिँ होइन कति कुराहरू उयो हुँदो रहेछ होइन। मलाई चाहिँ त्यस्तै लाग्छ है। त्यही पनि ठिकै छ, अब जे हुन्छ होइन सबै कुरा होइन, अब जस्तो हुन्छ चल्दै जान्छ होइन, त्यही हो। त्यही भएर म चाहिँ भन्छु कि है, यदि अब सबैजनालाई आफ्नो यदि टाइम छ र यदि हुन्छ नि इच्छा भएको चिजहरूलाई चाहिँ गर्दै जानु होला भन्छु क्या म चाहिँ। किनकि मान्छेको लाइफ भन्ने चाहिँ होइन त्यो कहाँ गएर के हुन्छ भन्ने कुरै थाहा हुँदैन रहेछ। सो जे छ इन्जोय चाहिँ गर्नुपर्छ भन्छ नि त। आफ्नो पीडा भन्ने चाहिँ साइडमा राखेर पनि आफू चाहिँ खुसी खुसी हुन चाहिँ सिक्नुपर्छ होइन। त्यही हो, भन्ने हो, आफूले भन्ने हो होइन, अब भन्न चाहिँ भन्ने हो, तर अब खुसी हुनुलाई पनि कति कुराहरू गुमेपछि चाहिँ त्यो खुसी हुन पनि गाह्रै हुँदो रहेछ होइन। तर पनि खुसीलाई एक साइडमा राखेर पीडालाई अर्को साइडमा राखेर अब खुसी हुनु चाहिँ ट्राई गर्नु पर्दो रहेछ। सो त्यही हो, सबैजनालाई thank you होइन। यस्तै छ होइन मेरो भिडियोको, आज मैले जोतमै बनाएको, सो त्यही पनि माया गरिदिनुहुन्छ होला भन्ने चाहिँ आशा छ। So thank you so much, bye bye. Without content video बनाइरहेको छु, सो सबैजनाले वाच गरिदिनु होला। फेरि पनि आउनेछु। हस् त, नमस्ते, बाई बाई।